Voice of Glory, Voice of Glory.
Welcome to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC, New Hampshire.
Bhutanese Churches of New England presents Voice of Glory Season 2.
Powered by Care Plus Point LLC, New Hampshire.
यो अर्को एपिसोडमा हाम्रा दर्शकवृन्दहरूलाई हृदयबाटै खुसी भएर स्वागत गर्दछौँ। होइन, म भने खुसीले स्वागत गरिराखेको छु। किन सधैँ हँसिलो मुहारमा आज धेरै निराश देखिराखेको छु?
दीपकजी, तपाईँलाई थाहै छ त, आज रिजल्ट डे हो। हाम्रो टप 15 कन्टेस्टेन्ट मध्ये हाम्रो 3जना कन्टेस्टेन्टले आज भोइस अफ ग्लोरी सिजन 2 को मञ्चलाई छोडेर जानुपर्ने हुन्छ।
म पनि उत्तिकै दुखी छु, तर पनि मन बुझाउने आधारहरू प्रशस्तै छन्।
हुनु त हो नि, धेरैलाई जितेर यहाँसम्म टप 15मा आइपुग्नु भएको छ। That's why you all are considered winners too. And for that, I'm really happy.
यो उदासीन माहौललाई रङ्गीनमा बदल्न स्वागत गरौँ हाम्रो निर्णायक वर्गहरूलाई।
अब प्रस्तुत गर्दछौँ टप 15 का रहल दावेदारका दमदार प्रस्तुतिहरू।
Bikram Biswa,
यसु मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। यसु मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। सधैँभरि राखिदेऊ मलाई तिम्रो त्यो आँखाको नानीमा। सधैँभरि राखिदेऊ मलाई तिम्रो त्यो आँखाको नानीमा। म जस्तो पापीलाई बचाउन येशू आउनुभयो संसारमा। म जस्तो घृणितलाई शुद्ध पार्न मरिदिए क्रुसैमा। यति चोखो माया गर्नुभयो मलाई मेरो प्रेमी येशूले। येशू मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। येशू मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। सधैँभरि राखिदेऊ मलाई तिम्रो त्यो आँखाको नानीमा। सधैँभरि राखिदेऊ मलाई तिम्रो त्यो आँखाको नानीमा।
येशूलाई कलवरी क्रुसैमा तिमी र मलाई जीवन दिन ठोकिए काँटी येशूको हातैमा हामीलाई अङ्गाल्न कस्तो बलिदान येशूको हामीमा कहिले नबिर्सने। येशू मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। येशू मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। सधैँभरि राखिदेऊ मलाई तिम्रो त्यो आँखाको नानीमा। सधैँभरि राखिदेऊ मलाई तिम्रो त्यो आँखाको नानीमा।
Very good. आज I think भाइको एक्सप्रेसन एन्ड भाइले गाउँदा पनि जस्ट इन्जोय गरिरहेको हामीले देख्न सक्यौँ, which is very good sign है। नर्भसनेस, कतिचोटि हामी नर्भसनेस हुन्छौँ, त्यसले कतिचोटि हामीलाई गानाबाट होइन ट्युनहरूबाट अफ जान सक्छौँ, तर भाइले जस्ट भेरी कन्फिडेन्ट साथमा यो गानालाई यति मजाले गाउनुभयो। I was really happy. Congratulations.
भाइ विक्रमलाई धन्यवाद दिन्छु टप 15मा प्रवेश गर्नुभएको लागि। र सधैँ चाहिँ भाइको भोकल एकदमै राम्रो छ। भाइप्रतिको मेरो हामी जजेसको एक्सपेक्टेसन अझै धेरै बढिरहेको छ, किनभने you're doing great job. So इम्प्रुभमेन्टहरू देखिरहेको छ। सो मलाई एउटा मन परेको एउटा भाइको पक्ष चाहिँ भाइको आवाज यति क्लियर छ क्या, वर्ड प्रोनाउन्सिङहरू भयो अनि यति क्लियरसँगले भाइले गाएको देख्दा एकदमै त्यो चाहिँ एकदमै राम्रो साइन हो। र भाइको आवाजबाट धेरैवटा गानाहरू रेकर्ड हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। सो अझै धेरै रियाज गर्दै जानु। यो गायन भनेको नि एउटा गाएर मिठो भयो राम्रो भयो भन्दैमा हामी ढुक्क हुने होइन। यसलाई जति धेरै रियाज गर्यो, जति धेरै प्र्याक्टिस गर्यो, त्यति धेरै अझै पर्फेक्सनमा जान सकिन्छ। र भाइको पर्फेक्सनपट्टिको जुन एउटा लक्ष्य देखिरहेको छौँ, I am really happy. So you did a great job today. Thank you, all the best.
Grace J.K. Rai.
जिन्दगीमा उनीसँग छुटिने नाता जोडे मैले। सपनीमा येशूसँग मैले नछुटिने नाता जोडे मैले। नाता जोडे मैले, नाता जोडे मैले। अन्धकार रातमा एक्लो थिएँ म, कोही थिएन सहारा। आयो प्रभु तिमी मेरो जीवनमा ज्योति बनेर, ज्योति बनेर, ज्योति बनेर। जिन्दगीमा उनीसँग मैले नछुटिने साइनो गाँसे मैले। जिन्दगीमा उनीसँग मैले नछुटिने साइनो गाँसे मैले। साइनो गाँसे मैले, साइनो गाँसे मैले, साइनो गाँसे मैले, नाता जोडे मैले।
ग्रेस बहिनीलाई जय मसीह छ अनि जय मसीह सँगसँगै बधाई पनि छ टप 15मा प्रवेश गर्नुभएको लागि। ग्रेस बहिनी एउटा one of the good competitor हो, स्ट्रङ कम्पिटिटर हो यो सिजन 2 को। र बहिनीको जुन किसिमको गायनको टेक्निक्सहरू, भोइसको टेक्सचरहरू छ एकदमै राम्रो छ अनि प्रोग्रेस पनि देखिराखेको छौँ। र आजको प्रस्तुतिको हकमा हेर्नुदेखिलाई सुरुको अस्थायीमा अलिकति गडबड भएको हो कि जस्तो अलिकति गाह्रो परेको हो कि जस्तो मैले फिल गरेँ। गाना पनि अलिकति सेलेक्सनमा अझै ध्यान दियो भनेदेखिलाई बहिनीको भोकल आफैमा चाहिँ एकदमै राम्रो छ, धेरै राम्रो स्विट भोकल छ। र तर अन्तरामा आउँदै गएपछिदेखिलाई you really picked up, एकदमै त्यसमा राम्रो भएको छ अनि मजासँगले राम्रोसँगले सुनेर आयो। सुरुमा उठानमा र सुरुको अस्थायीमा अलिकति कता कता नमिलेको हो कि जस्तो चाहिँ मैले पनि फिल गरेँ। र त्यस कारणले गर्दाखेरि कम्पिटिसन अलिक टफ हुँदै जाँदैछ। गीत सेलेक्सनमा स्मार्ट हुन जरुरी छ, त्यो सँगसँगै प्र्याक्टिसहरूमा पनि एकदमै अझ धेरै मिहिनेत गर्न अझै जरुरी छ। त overall you sing very well, so keep singing, so all the best भन्न चाहन्छु। Thank you.
Grace बहिनी, जय मसीह। आजको बहिनीको पर्फर्मेन्स मलाई I think I agree with Pastor Raju होइन। अस्तिको पर्फर्मेन्स बहिनीको एकदमै I think top थियो है। अनि आज अलिकति बहिनीले अलिकति I don't know song सेलेक्सनमा पनि हुनसक्छ या त तपाईँको प्र्याक्टिस अलिकति कम्ती भएको हो कि बा होइन। तर ओभरअल I think बहिनीको होइन एउटा मिठो आवाज छ है, which I really love. अनि साथै बहिनीको एउटा आफ्नै स्टाइल छ गाना गाउने है, which I really like also. अनि किप it up. हाम्रो अदर जजले भन्नुभएको चाहिँ कम्पिटिसन अब टफ हुँदैछ है। एकदमै निखारिएको एकदमै राम्रो कन्टेस्टेन्टहरू मात्रै अब सेलेक्ट हुँदैछ। अब अर्को राउन्डमा पनि कतिजना होइन, we might have to lose them होइन, तर तपाईँहरूले यस्तो बेलामा चाहिँ I think you have to really be careful and practice hard. All the best.
के तपाईँ राम्रो, भरपर्दो र विश्वासिलो होम केयरको खोजीमा हुनुहुन्छ? अब तपाईँहरूले सोचे जस्तै वर्षौंदेखि गुणस्तरीय सेवा दिँदै आएको Care Point Plus Home Care Service तपाईँहरूको सोचाइ र रोजाइको भरपर्दो संस्था न्यू ह्याम्पसायरमा उपलब्ध छ। आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 603 647 1000, अङ्ग्रेजीमा 603-647-1000।
Vivek Sundas.
स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा। कोराहरूलाई सहनुभयो मलाई निको पार्न, हो मेरै निम्ति क्रुसमा जीवन दिनुभयो पापको क्षमा दिन। हो कोराहरूलाई सहनुभयो मलाई निको पार्न, हो मेरै निम्ति क्रुसमा जीवन दिनुभयो पापको क्षमा दिन। तेस्रो दिनको पुनरुत्थानले मलाई धर्मी ठहर्याउनु भयो, दुष्टबाट साँचो खुसी अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा सिंहासनमा विराजमान हुने सर्वशक्तिमानको दाहिने बहुलीमा बस्नुहुने येशू परम प्रभुको। सिंहासनमा विराजमान हुने सर्वशक्तिमानको दाहिने बहुलीमा महिमा होस्, आदर भक्ति तपाईँलाई। धन्यवादको भेटी चढाउँछु उनै प्रभु येशूलाई, उनै प्रभु येशूलाई, उनै प्रभु येशूलाई। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा थुमा भई संसारमा।
आज भाइको अलिकति मलाई भाइले सङ सेलेक्सनमा अब भाइले अलिक ध्यान दिनु पर्यो, because of course भाइको आवाज अनुसार it's good है, तर यो गाना अलिकति मलाई चाहिँ लाइक अघि हाम्रो जजले भन्नुहुँदै थियो, you have to show your होइन ट्यालेन्ट यति भए चाहिँ देखाउनुको लागि। अनि I think अलिकति मलाई प्रयास पनि नपुग्यो जस्तो लाग्यो। I might be wrong भाइ, फरगिभ मी होइन, तर त्यसरी देखिन्छ अलिकति। त्यही I think same स्टुडियोमा अघि हाम्रो भाइ अजयले पनि रेकर्ड गर्नुभएको थियो होला जस्तो लाग्यो मलाई पनि। I think you can see the competition है, अनि त्यही कारण अलिकति नेक्स्ट टाइमबाट भाइले अझै ध्यान दिनुहोस्, रिक्वेस्ट हाम्रोबाट त्यही छ, मेरोबाट स्पेसली। So thank you.
भाइ विवेकलाई टप 15 को लागि धेरै धेरै बधाई छ। र अफकोर्स म पनि हाम्रो जज पास्टर जेम्ससँग के हदसम्म सहमति नै छु। आज मैले सोचिरहेको थिएँ, किनभने भाइ चाहिँ मेरो एक्सपेक्टेसन एकदम धेरै बढिरहेको छ भाइबाट। Last time you did really good job र मैले अझै धेरै एक्सपेक्ट गरिरहेको थिएँ र मैले आज भाइलाई खुलेर प्रशंसा गर्नै गाह्रो भयो क्या त्यो। I was really hoping to praise you. म एकदमै राम्रो कुराहरू भाइको लागि सोचिरहेको थिएँ, तर त्यो अलिकति एनर्जी लुज भएको जस्तो नि, कहाँ के कमी भएको जस्तो भाइ एकदमै it looks like you looks like exhausted, एकदमै थाकेको जस्तो तरिकाले नि गएको जस्तो महसुस गरेँ। जो यो गीतको शब्द, यो गीतको गानको जुन एउटा पावर छ नि त्यहाँनिर, त्यो चाहिँ अलिकति पर्फर्मेन्समा अलिकति भएन कि जस्तो मैले महसुस गरेँ। अनि जुन त्यो एउटा हो हो भन्ने हाई पार्टमा पनि फर्स्ट पार्टमा अलिकति नोटबाट पनि अलिकति भाइ खुस्केको जस्तो खुस्केको छ। र अस्तिको पालि एकदमै हामी नै हो, हामी दुवै हामी जज नै हो, एकदमै भाइको एकदमै भएको। Of course I'm your still your fan, त्यो फ्यान भएको कारणले गर्दाखेरि अलिक राम्रो एक्सपेक्ट गरिँदो रहेछ। र आज चाहिँ त्यो अलिकति एक्सपेक्टेसनमा कहाँ कहाँ अलिकति नपुगे जस्तो चाहिँ महसुस गरेँ। But overall you did fantastic job र अलिकति मिहिनेत गरौँ अझै धेरै। यो कम्पिटिसन हो, यसरी गाउनु पऱ्यो कि यो मैले लास्ट गाउँदैछु, मैले फाइनलमा गाउँदैछु जस्तो तरिकाले, किनभने यो एउटा गानाले नेक्स्ट राउन्डमा पुऱ्याउने हो। यही नै बिग्रियो भनेदेखिलाई नेक्स्ट राउन्डमा पुग्नुलाई गाह्रो छ, किनभने एकदम एक सय एक भइरहेको छ। त्यस कारणले we both जज रिक्वेस्ट you होइन, अलिकति प्रिपेरेसन अलिकति राम्रो र अलिकति के अरे गीत सेलेक्सनमा स्मार्ट गऱ्यो भनेदेखिलाई राम्रो गर्न सक्छ मलाई लाग्छ। भाइको एकदमै राम्रो छ। हामी एकदमै आशावादी छौँ कि आगामी दिनमा भाइलाई अझै देख्न चाहन्छौँ, भाइको आवाजबाट अझै धेरै गानाहरू हामी सुन्न चाहन्छौँ। All the best. Thank you.
Parmila Biswa.
कसरी बग्छ यो प्रेमको
बहिनी प्रेमिलालाई पनि टप 15 को लागि एकदमै धेरै बधाई दिन चाहन्छु। र आजको सिङ्गिङ बहिनीको अस्तिको समय पनि एकदमै राम्रो भएको थियो र त्यस अनुसारले हामी टप 20बाट टप 15मा पुग्यौँ र टप 15मा अझै धेरै हामी आशा पनि हाम्रो बढ्दै जान्छ। र बहिनीले आज गीतमा एकदमै राम्रो प्रयास गरेको मैले पाएँ। र यो गाना म त एकदमै त्यो मुभीको त्यो सङ मुभी नै हेरे जस्तो फिल भइरहेको थियो होइन, किनभने यो नयाँ गोरेटो मुभी कसले हेरेको छैन होला, सबैले हेरेको छौँ हामीले, अनि एकदमै त्यो फिलहरू आइरहेको थियो। र त्यसो भन्दै गर्दाखेरि मैले यो गाना चाहिँ धेरै सुनेको गाना हो, सबैले सुनेको गाना हो र अलिकति सबै कुरो राम्रो हुँदाहुँदै टाइमिङ स्केलहरू सबै कुरो राम्रो हुँदाहुँदै पनि अलिकति कहाँ कहाँ त्यो गीतमा आउनुपर्ने मिठास चाहिँ नि अलिक कहाँ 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 हराएको हो कि जस्तो चाहिँ मैले महसुस अलिकति गरेँ। र बहिनीले त्यो क्षेत्रमा अलिकति रियाज कम भएको हो कि होइन, यो गीतमा जुन एउटा मिठासपना आउनुपर्ने, जुन एउटा घुमाउनु पर्ने हरकतहरू हुन्थ्यो त्यो कहाँ कहाँ मिस भएको हो कि जस्तो मैले महसुस गरेँ। त्यो कुरामा बहिनीले अलिकति ख्याल गरेर रियाजमा अलिकति समय दियो भनेदेखिलाई बहिनीको साङ्गीतिक यात्रा लामोसम्म जान सक्छ भन्ने मैले विश्वास गरेको छु। त्यस कारणले गर्दाखेरि बहिनीलाई आगामी दिनको लागि अल the best भन्न चाहन्छु। Thank you.
बहिनीले गाउँदाखेरि मलाई जस्ट I was म आफैलाई पनि एउटा स्टुडियोभित्र इमेजिन गरिरहेको थिएँ है। जब हालैमा मैले एउटा एल्बम रेकर्ड गर्दैछु अहिले पनि, अनि त्यो गर्दाखेरि मैले एउटा गाना झन्डै पनि मैले 40 कि 50 चोटि गाएँ एउटा गाना है। अनि त्यो म त त्यो प्रड्युसरले अलिक अझै गाउनु अझै गाउनु भन्छ, तर जब त्यो गानालाई इन्जोय गर्छु अनि नेक्स्ट डे गएर मैले त्यो गर्दाखेरि एकै खेप वान टेकमा मैले गर्न सकेँ है। अनि त्यसको आइडिया चाहिँ मैले के अफकोर्स मलाई थाहा थियो, तर थाहा हुँदा हुँदा पनि कतिचोटि हामीले त्यसलाई लागू गर्दैनौँ है। अनि जब हामी एउटा गानालाई इन्जोय गरेर गर्छौँ है, त्यति बेला चाहिँ यस्तो मिठो प्रकारले हृदय छुने टाइपको निक्लिन्छ है। अनि बहिनीको आज अलिकति मलाई त्यो डिस्कनेक्ट भइरहेको थियो, बहिनीको बडी ल्याङ्ग्वेज भयो प्लस बहिनीको सिङ्गिङमा अलिकति मैले त्यो कनेक्सन देख्न सकिनँ। I think गाना जस्तो भए तापनि जब हामी इन्जोय गरेर गाउँछौँ भने I think we can really हाम्रो अडियन्सहरूतिर पुग्न सक्छौँ। अनि नेक्स्ट टाइम बहिनीले अलिकति त्यसलाई अलिकति सोचिदिनुहोस् है। यति भन्दै thank you very much.
जीवन बिमा तपाईँको परिवारको सुरक्षित र उज्जवल भविष्यका लागि सम्पर्क Radha Thapa, New York Life Insurance.
सेवा र गुणस्तरमा भरपर्दो र विश्वासिलो अब तपाईँहरूकै आफ्नै ठाउँ भर्मन्टको एसेक्स जङ्सन स्थित Ronak jewellery and gift house हजुरहरूको सेवामा तत्पर छ। यहाँहरूले खोजे जस्तै विभिन्न किसिमको सुन चाँदीका गरगहना, ब्रेसलेट, चुरा, औँठी आदि खरिद तथा बिक्री साथै सस्तो मूल्यमा पाइन्छ। साथै विवाह भोजको लागि कुर्सी भाडामा र नेपाली डिजाइनको भने जस्तो कपडाहरू पनि उपलब्ध छ। सम्पर्क व्यक्ति Rohit Sharma, phone number 802-343-9442, 802-288-9900। हाम्रो ठेगाना 135 Wall Street, Suite 3, Essex Junction, Vermont 05452।
Anil Biswa,
तपाईँको मन्दिरभित्रको एक हुन मलाई मनपर्छ तपाईँको। तपाईँको वासस्थान कति मनोहर छ, मेरो प्राण तपाईँको निम्ति इच्छुक छ। तपाईँको वासस्थान कति मनोहर छ, मेरो प्राण तपाईँको निम्ति इच्छुक छ। मेरो हृदय र शरीर दुवैले, मेरो हृदय र शरीर दुवैले जीवित परमेश्वरको सधैँ पुकार गर्दछ। जीवित परमेश्वरको सधैँ पुकार गर्दछ। तपाईँको परम प्रभु परमेश्वर हुन् सर्वशक्तिमान, उहाँले निगाराई जो दिनुहुन्छ। परम प्रभु परमेश्वर हुन् सर्वशक्तिमान, उहाँले निगाराई जो दिनुहुन्छ। सत्य मार्गमा सधैँ बहिनेलाई, सत्य मार्गमा सधैँ बहिनेलाई कुनै भलो थोकबाट वञ्चित राख्ने छैनन्, कुनै भलो थोकबाट वञ्चित के हुन मलाई मनपर्छ, घोके हुन मलाई मनपर्छ, घोके हुन मलाई मनपर्छ।
भाइ अनिललाई कङ्ग्रेचुलेसन छ टप 15 को लागि। र लास्ट टाइम पनि भाइले एकदम राम्रो गाएको थियो, निकै प्रशंसा गरे जस्तो लाग्छ मैले भाइलाई लास्ट टाइम। र आज पनि एकदमै राम्रोसँगले भाइले गाउनु लागि प्रयास गरेको मैले पाएँ र केही प्रगतिहरू पनि देखियो। र अस्तिको जस्तै भाइले योपालि पनि एकदमै बिन्दाससँगले जुन कन्फिडेन्ट भाइले ल्याएको छ एकदमै मन पर्यो मलाई भाइको, होइन? शब्द शब्दको एक्टिङ, भाइ चाहिँ गायन सँगसँगै एक्टिङमा पनि त्यत्तिकै सोकिन राख्छ कि जस्तो लाग्यो मलाई। अनि I really love that. र त्यसो भन्दै गर्दाखेरि अब यो एउटा सिङ्गिङ रियालिटी सो भएको कारणले गर्दाखेरि र कम्पिटिसन भएको कारणले गर्दाखेरि सिङ्गिङ वाइजमा चाहिँ आज मैले त्यस्तो खुलेर एप्रिसिएट गर्न अलिकति गाह्रो भयो मलाई। यो गानाको सुरुको अस्थायीमा थुप्रै ठाउँ फ्ल्याटहरू पनि गयो, थुप्रै ठाउँमा फ्ल्याटहरू पनि गयो। यो गाना आफैमा यति राम्रो छ, हाम्रो सन्तोष देवालले गाउनुभएको छ र यति मिठो मिठो गीतहरू उहाँबाट हामीले सुन्ने पाएका छौँ, आशिषको गीतहरू। र यो गीतको जुन मिठासपन छ त्यो मिठासपन चाहिँ अलिकति भाइको सुर फ्ल्याट भएको कारणले गर्दाखेरि कता कता गीत हरायो कि जस्तो महसुस गरेँ। तर पनि भाइले एकदमै मिठोसँगले गाउने प्रयासहरू गर्नुभएको छ। र अनि जुन एउटा भाइको कन्फिडेन्स छ नि, मैले यो सिजन 2मा भाइको जस्तो कन्फिडेन्स चाहिँ कसैलाई दिएको छैन मैले, त्यो चाहिँ म एकदम मजाले भन्न सक्छु। र त्यस्तैसँगले गायन क्षेत्रमा पनि भाइले अलिकति मेहनत गर्नुपर्छ कि जस्तो मैले फेस गरेको छु, किनभने कम्पिटिसन अलिकति टफ हुँदै जाँदैछ र अब अलिकति मेहनतको जरुरी मैले भाइलाई देखेको छु। But overall you did fantastic job. I just wish you all the best. Thank you.
भाइ अनिल, जय मसीह। भाइको I think I won't say one of the best performance है। I think भाइको लास्ट एपिसोडको पर्फर्मेन्स चाहिँ वान अफ the best थियो। I encourage you to go and watch that होइन, भाइले त्यसलाई हेर्नुहोस्। अनि आज I think I don't know भाइले पर्फर्मेन्स र अलिक बेसी ध्यान दिएको हो कि बा है अलिकति, तर अफकोर्स गाना it's a tough song, it's a difficult song, त्यसमा हामीले केही डाउट छैन। अलिकति त्यसमा अलिकति एउटा सुर अलिकति फ्ल्याट गयौँ भने there are lot of chances flat जाने त्यहाँनिर है। त्यही कारण भाइले अलिकति मेरो त्यही रिक्वेस्ट छ। Overall it's really good. हाम्रो राजुज्यूले भने चाहिँ कन्फिडेन्स लेभल चाहिँ भाइको जस्तो कसैको देखिएन यो सिजनमा, तर भाइले अलिकति सिङ्गिङ कम्पिटिसन भएको कारणले गर्दाखेरि अनि भेरी टफ हुँदैछ है। Please be careful.
Noraj Biswa.
नयाँ जीवन पाए मैले यसो तिम्रो मायाले, नयाँ जीवन पाए मैले यसो तिम्रो मायाले। खुसी छु म धेरै आज, खुसी छु म धेरै आज, तिमी साथमा हुनाले। नयाँ जीवन पाए मैले यसो तिम्रो मायाले, यसो तिम्रो मायाले। अनिश्चित भविष्यलाई निश्चित गरिदियो, पुरा हुने भो। हे येशू मेरो प्रभु, मेरो यात्रा तिम्रो बाटो एउटै हुने भयो, हुने भयो। नयाँ जीवन पाएँ मैले येशू तिम्रो मायाले, येशू तिम्रो मायाले। संसारको देवाले धेरै सताएको बेलामा नयाँ जीवन दिनेलाई खोइ कसरी बिर्सनु म, कहाँ जाने के गर्ने, कहाँ जाने के गर्ने भन्ने डर हरायो। त्यो लाग्छ अब तिम्रै साथमा पुरा हुने भो। हे येशू मेरो प्रभु, मेरो यात्रा तिम्रो बाटो एउटै हुने भयो, हुने भयो। नयाँ जीवन पाएँ मैले येशू तिम्रो मायाले। खुसी छु म धेरै आज, खुसी छु म धेरै आज तिमी साथमा हुनाले, येशू तिम्रो मायाले, येशू तिम्रो मायाले।
भाइ नोआ, भेरी गुड जब है। स्पेसली आज भाइको अलिकति इट्स भोइसमा भाइको एकदमै राम्रो सुनियो, बट अलिकति भाइ थाकेको गलेको अलिकति भनौँ अल्छी अल्छी पारा जस्तो लाग्यो मलाई चाहिँ है। तर I don't know, त्यो सङले त्यो डिमान्ड गर्छ कि बा भाइकै त्यस्तो होइन फिजिकली त्यस्तो हुनुहुन्छ। तर हामीलाई चाहिँ अस्ति भाइको लास्ट विकको पर्फर्मेन्सले अलिकति स्पोइल भएका छौँ हामी, अलिकति एक्सपेक्टेसन बेसी भएको कारणले गर्दा पनि मलाई चाहिँ अलिकति त्यस्तो लाग्यो। तर ओभरअल I think भाइको सुरहरू एक दुईवटा जग्गामा है, अफकोर्स सबैजनाकै त्यस्तै हुँदैछ अहिले, तर but I think it's good, you can do better भाइ। तर भाइले अलिक प्रयास गर्नुहोस्। Good job.
भाइ नवराजलाई पनि टप 15 को लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र आजको सिङ्गिङको वाइजमा हेर्दाखेरि भाइले एकदमै राम्रो प्रयास गरेको छ। यो गीत आफैमा मजाको स्विट छ र गीतको जुन किसिमको एउटा स्विटनेस डिमान्ड गर्छ नि यो गीतको, त्यो स्विटनेस चाहिँ अलिकति कता कता भाइको बडीबाट झल्किएन जस्तो लाग्यो। अलिकति हाम्रो अघि जजले पनि भन्नुभयो अलिकति you looks little exhausted, ले थाकेको जस्तो भएको तरिकाले। तर पछि अन्तरामा भाइको अलिक जोस चाहिँ देखियो, फेरि अन्तरामा आएर चाहिँ सेकेन्ड अन्तरामा चाहिँ भाइको अलिक जोस देखियो। त्यस्तै जोस चाहिँ अगाडिदेखिकै राख्न पाएको भए अझै राम्रो हुन्थ्यो कि गीतलाई सपोर्ट हुन्थ्यो जस्तो लाग्यो। Well, singing wise you did a good job, राम्रो गरे। कतिवटा हरकतहरू मजा लाग्यो मलाई होइन, कतिवटा हरकतहरू चाहिँ सुनिरहनु जस्तो राम्रो पनि लागेको छ। र कति ठाउँमा हरकतहरू को आवश्यकता र अझै मिठास हुन सक्थ्यो कि भन्ने ठाउँहरू पनि चाहिँ रहेको छ। त्यस कारणले भाइ नवराजलाई मेरो अनुरोध के छ भने यो कम्पिटिसन चाहिँ अलिक टफ हुँदै गइरहेको छ र भाइले अलिकति हार्डवर्किङ गर्नुपर्छ जस्तो लाग्छ, किनभने भाइ पनि एउटा one of the good competitor हो र अरू पनि धेरै राम्रो राम्रोहरू छ। त्यसले गर्दाखेरि भाइले पनि अलिकति कोसिस राम्रो गऱ्यो भनेदेखिलाई you could do much better, अझै पनि गर्न सक्ने त्यो क्षमता चाहिँ बोकेको भाइ हो तिमी।
त्यो इन्करेज पनि गर्न चाहन्छु म है ल। अल the best भन्न चाहन्छु। Thank you.
स्वादिष्ट नेपाली खानेकुरा र पेय पदार्थको लागि हामीलाई सधैँ सम्झनुहोला। हाम्रो परिकारहरू सेकुवा, छोइला, खसीको सुकुटी, झोल मोमो, बटर चिकन, समोसा चाट र बर्थडे, विवाह, एनिभर्सरी आदिको लागि पनि ठाउँ बुक गर्न सक्नुहुनेछ। हामीसँग खेलकुद सम्बन्धित पुलको सुविधा पनि व्यवस्थापन गरिएको छ। हाम्रो ठेगाना 1130 North Avenue, Burlington, Vermont 05408। सम्पर्कको लागि फोन नम्बर 802-497-1514।
Elina Tamang.
तिमी बिना म यहाँ एक्लो
Alright, बहिनी Elina, congratulations for making to top 15। र मलाई पर्सनली चाहिँ के लाग्यो भन्दाखेरि यो आजको पर्फर्मेन्स चाहिँ बहिनीको one of the best performance भएको कि मैले महसुस गरेँ। यति क्लियर साउन्डमा, यति मजाले, अनि त्यो कति स्विट हरकतहरू क्या, त्यो टेक्निक्सहरू एकदम स्विट चाहिने पर्ने ठाउँमा मात्रै प्रयोग भएको र एकदमै राम्रो लाग्यो। र बहिनीलाई अल the best भन्न चाहन्छु आगामी दिनहरूमा यस्तै तरिकाले गाउँदै गाउँदै जानु। गुड सङ सेलेक्सन, एकदमै आफ्नो भोइसमा म्याच गर्ने खालको सङ सेलेक्सनहरू भएको छ। पछि पछि गएर अलिक थाकेको, गाह्रो भएको जस्तो चाहिँ अलिकति महसुस चाहिँ भयो। त्यसको लागि चाहिँ अलिक you need more practice, त्यो स्ट्रेन्थ बिल्डअप गर्छ होइन, स्ट्रेन्थ बिल्डअप गर्छ। र एकदमै overall you did fantastic job, all the best भन्न चाहन्छु। यस्तै तरिकाले गाइरहनु र म आशा गर्छु कि बहिनीको गायन क्षेत्रमा पनि हाम्रो एक्सपेक्टेसन अझै बढ्दै गइरहेको छ। अनि बहिनीले पनि, तिमीले पनि एकदमै राम्रो राम्रो गर्दै गइरहेको देख्दाखेरि हामी एज अ जज पनि एकदमै खुसी भएका छौँ। र म पर्सनली चाहिँ I really like यो today's performance, so all the best for next round. Thank you.
बहिनी एलिना, जय मसीह। Very good. हामी धेरै कम्ती देख्छौँ कन्टेस्टेन्टहरू प्रायः जस्तो त्यही सो हुँदाहुँदै होइन आफ्नो ट्यालेन्टहरू अझैमा इम्प्रोभाइज गरेको। अनि बहिनी I think one of the singer हुनुहुन्छ जसले चाहिँ I think first episode मलाई त्यति उयो छैन, तर एस एपिसोड हुँदै गयो बहिनीको पर्फर्मेन्स मलाई एकदमै क्लियर मेरो माइन्डमा छ। अनि हाम्रो राजुज्यूले भनेको चाहिँ आजको बहिनीको I think one of the best performance and towards the end of course जब हामी गाउँदै जान्छौँ है अलिकति थाकिन्छौँ या त डिस्ट्र्याक्टेड हुन्छौँ या त लिरिक्सहरू मेमोराइज छ भने त्यसले अलिकति डिस्ट्र्याक्ट गर्छ, तर I think overall it's really good. So धन्यवाद।
Welcome back to BCNU Presents Voice of Glory Season 2.
Powered by Care Point Plus LLC New Hampshire. हामी रिजल्ट आउटको पूर्व सन्ध्यामा रहँदै गर्दा एउटा कुरामा ढुक्क छौँ कि
तपाईहरू मध्ये बाहिरिनुहुने तीनजना जो परे तापनि तपाईँको नाम परिवार, मण्डली र आफन्तमा सीमित थियो भने आज आएर Voice of Glory Season 2 मार्फत तपाईँको ख्याति असीमित भई हजारौँसम्म पुगेको छ।
बिदा हुनु अघि हामी आभारी छौँ ती तमाम सर्जकहरूप्रति जसका गीतहरू भोइस अफ ग्लोरीको प्रतियोगितामा प्रयोग भएर हुनेछन्।
उत्कृष्ट 15बाट आज बाहिरिनुहुने पर्मिला विश्व, विवेक सुन्दास, अशोक विश्व। यहाँहरूप्रति Voice of Glory Season 2 आगामी इसाई साङ्गीतिक यात्राको निरन्तरताको निम्ति हार्दिक शुभेच्छा व्यक्त गर्दछ। अडिसन राउन्डदेखि यहाँसम्म आइपुगेसँगै तपाईँहरूको स्वर मन पराउने पङ्क्तिमा निकै श्रोताहरू थपिनु भएको भन्ने हामी विश्वस्त छौँ। टप 15बाट टप 12मा प्रवेश गर्न सफल हुनुहुने प्रतिस्पर्धीहरू हुनुहुन्छ Ajay Sundas, Anil Biswa, Grace JK Rai, Rosika Gajmer, Usha Rai, Elina Tamang, Sanjay Sarki, Rita Biswa, Anjana Biswa, Naraj Biswa, Bikram Biswa, Pawan Rai.
Voice of Glory.
Voice of Glory Season 2 अन्तर्गत टप 15बाट आफ्नो शानदार प्रस्तुति अनि जजहरूको मूल्याङ्कनको आधारमा best performer of the week हुनुहुन्छ पवन राई।
अब अर्को एपिसोड टप 12 लाई लिएर आउने प्रणका साथ बिदा हुन्छु म सृष्टि जय मसीह।
अनि म दीपक। जय मसीह।
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो Voice of Glory, Voice of